अहिले ठ्याक्कै हामी कहाँनिर आइपुगेका छौँ भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी टियु ग्राउन्डमा आइसकेका छौँ किर्तिपुरको, जहाँनिर अहिले धमाधम काम चलिरहेको छ, प्याराफिट बनाउने काम भइरहेको छ भने त्यो ठाउँमा हामी उपस्थित भइसकेका छौँ भने यहाँको नयाँ अपडेट के कस्तो काम चल्दैछ त्यसको अपडेट दिनको लागि फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट हेरिराख्नु भएको मेरो भिडियोलाई अनि च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई स्वागत छ मेरो च्यानलमा पनि। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको यो टियु ग्राउन्डमा के कस्तो काम चल्दैछ, कतिको काम हुँदैछ अनि के बन्दैछ त्यो सम्बन्धी सबै हामी तपाईँहरूलाई देखाउनेछौँ अनि प्रत्यक्ष अवलोकन पनि गर्नेछौँ, कुन तरिकाले काम हुँदैछ त्यो पनि हेर्नेछौँ। अनि मेरो भिडियोमा जोडिनु भएको को कोले भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगसँगै सल्लाह सुझाव पनि दिनु होला के कस्तो लाग्छ भिडियो, मैले बनाएको भिडियोहरू के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला, केही कमी भयो त्यसको लागि माफी चाहेँ। आउनुहोस् आज यहाँनिर के के बन्दैछ यो टियु ग्राउन्डमा अनि कतिको अवधिमा यो बनी भ्याउने भनेर त्यसको सम्पूर्ण जानकारी लिनको लागि फेरि पनि यहाँनिर आइसकेका छौँ नयाँ अपडेटको लागि। भने देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो च्यानललाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव पनि दिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आज हामी यसको पुरै भ्रमण गरेर यसो हेरौँ के कस्तो बन्दैछ। हुन त कुनै समय अगाडि यहाँनिर एनपिएल चलेको थियो, एकदम भव्यताका रूपमा यहाँ समापन गरिएको थियो एनपिएल, जहाँनिर यहाँ नेपाली क्रिकेटका फ्यानहरू जति पनि थिए सबै यहाँनिर आएर पुरै यो ग्राउन्ड जति पनि थिए पुरै ग्राउन्डभरि भराउ भएर हेरिराख्नु भएको थियो। त्यो टाइममा एनपिएल चलिरहेको थियो। फ्यान बेस यति छन् यति छन् नेपालमा। हुन त केही समय अगाडि यहाँनिर एनपिएल चलेको थियो, एनपिएल एकदम भव्यताका रूपमा समापन गरिएको थियो। सँगसँगै यहाँनिर क्रिकेट प्रेमी नेपालमा कति छन् भनेर त्यहाँ पनि देख्न पाइएको थियो। क्रिकेट प्रेमी नेपालमा यति छन् यति छन् कि बाहिरका क्रिकेटरहरूले पनि त्यसको प्रशंसा गरेका थिए भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि यसरी काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले धमाधम काम भइरहेको छ। जुन यो अहिले काम के को भइरहेछ भन्दाखेरि क्रिकेट स्टेडियमको वरिपरि जति पनि यो बस्ने सिटहरू हुन्छन्, प्याराफिट, यिनीहरूको निर्माण भइरहेको छ भने यो निर्माण चाहिँ बिना छतको हुनेछ, खुल्ला हुनेछ। यो हुन त अब यो कतिको टाइमसम्म यो बनी भ्याउने भन्ने कुरा पनि एउटा क्वेसन पनि उत्पन्न हुन्छ। यसो झट्ट हेर्दाखेरि नेपाल त हो, नेपाल भएपछि के चाँडो बन्थ्यो भन्ने पनि हुन्छ, तर त्यस्तो छैन। अहिलेको जुन यो कन्ट्र्याक्ट छ, कन्ट्र्याक्ट चाहिँ एकदम नयाँ तरिकाको कन्ट्र्याक्ट छ। हुन त नेपालमा कन्ट्र्याक्ट गरिसकेपछि काम कुराहरू महिनौ महिनासम्म चलिरहन्छ, वर्षौँ वर्षसम्म चलिरहन्छ त्यो त, तर त्यो सिद्धिँदैन। तर यो जुन क्रिकेट ग्राउन्डको यो जुन प्याराफिट बनाइँदैछ, यो प्याराफिट चाहिँ 2 महिनाको कन्ट्र्याक्ट हो, 2 महिनामा सिद्धाउने भनेर कन्ट्र्याक्ट गरिएको हो भने अहिले यो चाहिँ 24 घन्टा काम गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, राति आउनुहुन्छ भने राति पनि काम चलिरहेको हुन्छ, दिउँसो आउनुहुन्छ भने दिउँसो पनि काम चलिरहेको हुन्छ। वर्कर ती तरिकाले खटाइएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ प्याराफिटको लागि यहाँनिर यसरी डन्डीहरू रेडी गरिएका छन् अनि यहाँ हेर्न सक्नुहुन्छ पुरै। हुन त देशमा विकास गर्नुपर्छ, तर के छ भन्दाखेरि अलि छिटो छरिदो हुँदैन, त्यही भएको कारणले गर्दा देशमा अलि छिटो छरिदो विकास पनि देखा परिँदैन। तर यहाँनिर चाहिँ 2 महिनाको अन्तरालमा चाहिँ पुरै भ्याउने भनेर यहाँ काम धमाधम भइरहेको छ। जुन यसको लागतको कुरा गर्नुहुन्छ भने 43 करोड 77 लाख 30,113 रुपियाँको लागत छ। यो चाहिँ कम्पनीको नाम चाहिँ मलाई पनि एक्ज्याक्ट अलिकता लामै नाम छ, त्यो ठ्याक्कै माइन्डमा बसिरहेको छैन, नभए माइन्डमा बसेको भए म सायद ठ्याक्कै भनिदिन्थेँ, सायद त्यतापट्टि लेखेको होला, त्यो म एकछिन हेर्छु के रहेछ, कुन चाहिँ कम्पनी रहेछ, त्यसपछि हामी भनौँला के कस्तो हुँदैछ भनेर। अहिले जुन यो कन्स्ट्रक्सन सुरु गरिएको जुन कम्पनी छ, यो कन्स्ट्रक्सन कम्पनी बिसन ईश्वरी जेबी भन्ने रहेछ। यहाँ चाहिँ एउटा नाम चाहिँ पढ्न पाइयो भने अब कतिवटा कम्पनी छ भन्ने कुरा त्यो एक्ज्याक्ट हामीलाई पनि थाहा छैन, तर अहिले चाहिँ यहाँनिर काम निरन्तर रूपमा चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ काम धमाधम भइरहेको छ।
अनि यतापट्टि देख्न सक्नुहुन्छ अहिले यहाँनिर धमाधम काम भइरहेको छ, एकदम निरन्तर रूपमा यसरी वर्करहरू खटाइएका छन्। अनि यो जुन सामग्रीहरू देख्न सक्नुहुन्छ यहाँनिर डोजरहरू पनि खटाइएका छन्। यहाँनिर भर्खरै मात्रै प्याराफिटको लागि यहाँनिर गहिराई मापन गर्दै थियो, खन्दै थियो भने अहिले त्यहाँ डोजर अगाडि पुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि यो कन्ट्र्याक्ट छ, यो कन्ट्र्याक्ट के लाग्छ तपाईँहरूलाई? 2 महिनामा के यो प्याराफिट बनाइ भ्याइएला जस्तो लाग्छ तपाईँहरूलाई? त मैले यहाँ कतिपयलाई सोधेँ पनि 2 महिना बन्ला कि बन्दैन भनेर, सम्भव त्यति देखिँदैन जस्तो कुरा गर्नुभएको छ। तर अब यही तरिकाले, यही निरन्तर तरिकाले काम गरियो भने सम्भव होला कि भन्ने हामीलाई पनि त्यस्तो त लाग्दैन। त्यही पनि आशा गरौँ 2 महिनाभित्रमा यो सम्भवलाई एउटा, हुन त 2 महिनाको कन्ट्र्याक्ट हो यो, कम्पनीले गरेको सरकारसँग 2 महिना कन्ट्र्याक्ट हो। 2 महिनाभित्रमा चाहिँ यो प्याराफिट बनाइ भ्याउने भनेर भनेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो यतापट्टिको चाहिँ फर्स्ट फेज भनेर भनिएको छ। फर्स्ट फेजमा चाहिँ अहिले काम चलिरहेको छ। जुन यो ट्यु ग्राउन्ड छ, ट्यु ग्राउन्डको आधी भाग जति यसरी प्याराफिट बनाइँदैछ। अनि दोस्रो भाग भनेको उतापट्टि छ, उतापट्टि चाहिँ पछि गर्ने भनेर अहिले त्यतिकै राखिएको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम यसरी खाल्टाहरू खनिएका छन् प्याराफिटका लागि भने उता हेर्न सक्नुहुन्छ त्यहाँ पुरै यस्तो खनेर तयारी अवस्थामा छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ डोजर निरन्तर रूपमा त्यहाँनिर माटो खनिरहेको छ भने उता अर्को डोजर पनि पुगिसकेको छ, त्यहाँनिर देख्न सकिन्छ भने अर्को डोजर उता यतिकै बसिरहेको छ। हुन त यहाँनिर डोजरहरूले भरिभराउ पनि छन्। यहाँनिर टिप्परदेखि लिएर डोजरदेखि लिएर मेसिनेरी सामानले भरिभराउ गरेर राखिएको छ, किनभने 2 महिनाभित्रमा सिद्धाउनु पर्ने भनेर कम्पनीले भनेको छ भने यहाँनिर त्यही अनुरूप काम भइरहेको छ। यहाँ 24 घन्टा भइरहेको छ। यो दुई सिफ्ट अथवा 3 सिफ्ट गरेर यहाँनिर काम गरिँदैछ, यहाँनिर देख्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मापन गरिँदैछ यहाँ इन्जिनियरद्वारा, त्यहाँनिर के कति गहिराइ छ, कसरी बनाउने, कुन तरिकाले बनाउने भनेर डिजाइनदेखि लिएर त्यहाँनिर मापन गरिँदैछ भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ धमाधम खन्दैछ। अनि यसको लागत पनि मैले अघि नै भनिसकेको छु कि लागत 43,77,30,113 रुपियाँ भनेर। अनि मेसिनेरी सामानहरू यसरी राखिएका छन्, जुन यो के अरे होलहरू खन्नको लागि प्याराफिटको त्यो जुन रोडहरू छन् त्यो रोडहरू गाड्नको लागि त्यसरी बनाइएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। पुरै यो सबै ऊहरू बनाएर यसरी तयारी अवस्थामा छ भने अब त्यहाँनिर खाल्डो खनेर स्वाट्ट हाल्न मात्र बाँकी छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ डन्डीहरूको पुरै निर्माण धमाधम भइरहेको छ भने यस्तो प्याराफिटको लागि त्यो जुन पिलरहरू हुन्छ त्यो पिलर उठाउनको लागि त्यहाँनिर तयारी अवस्थामा देख्न सकिन्छ। धमाधम काम भइरहेको छ यहाँनिर। यहाँनिर देख्न सकिन्छ उतापट्टि काम धमाधम भइरहेको छ भने अहिले यहाँ यतापट्टिको साइड चाहिँ अहिले रोकिएको छ, त्यहाँनिर चेक जाँच गरिँदैछ। अनि त्यहाँ प्याराफिटको लागि त्यहाँनिर खाल्डो पनि खनिएका छन्। कुनै समय अगाडि यहाँ एनपिएल चल्दाखेरि यहाँनिर क्रिकेट प्रेमीले भरिभराउ मैदान हुन्थ्यो भने अहिले यसरी यो क्रिकेट मैदान चाहिँ यसरी बन्दैछ, धमाधम बन्दैछ। त्यसको जुन यो क्रिकेट ग्राउन्ड छ त्यसको आधी भाग आधी साइडमा चाहिँ यसरी प्याराफिट बनाइँदैछ भने पहिलो फेज भन्यो, दोस्रो फेज चाहिँ उतापट्टि पनि बनाउने भनेर त्यो चाहिँ पछि गर्ने भनेर भनिएको छ। अब हेरौँ कहिलेसम्म त्यो बन्ने हो भन्ने कुरा छ। हुन त यो ठेक्का 2 महिनाको ठेक्का छ, 2 महिनाको अन्तरालमा चाहिँ यो पुरै
प्याराफिटहरू तयारी अवस्थामा बनाउनु पर्ने भनेर भनिएका छन्। अब होप गरौँ छिटोभन्दा छिटो नै बनोस्, 2 महिना अन्तरालमै नै बनोस् यो प्याराफिट। जुन तरिकाले कन्ट्र्याक्ट गरेको छ त्यही तरिकाले कम्पनीले काम यसरी काम लगाइरहेको छ। यहाँनिर देख्न सकिन्छ। अनि उता दुईवटा तिनवटा डोजरले धमाधम काम गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ मेसिनरी औजारहरू चाहिँ टनाटन राखिएका छन्। यहाँनिर टिप्परहरू पनि टन्नै राखिएका छन्, किनभने 2 महिनाभित्रमा सिद्ध्याउनु पर्ने छ यो काम। त्यही अनुरूप नै होला सायद यो डोजरहरूदेखि लिएर टिप्परहरूदेखि लिएर सबै सामग्री जति पनि छन् सबै सामग्रीहरू यहाँनिर उपस्थित छन् भने, उपस्थित गराइएका छन् भने यहाँनिर काम त्यही अनुरूप पनि भइरहेको छ। सुन्नमा आएको छ यहाँनिर 2 सिफ्ट 3 सिफ्ट गराएर यहाँनिर 24 घन्टा काम गराइरहेका छन् भनेर कम्पनी ठेकेदार कम्पनीले भन्नुभएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टि अहिले डोजरले धमाधम काम गरिरहेको छ भने यतापट्टि पनि यसरी प्याराफिटको जुन खाल्टो खनिएको छ त्यहाँनिर नाप जाँच गरिरहेछ, त्यहाँनिर हेर्न सकिन्छ। एउटा खेलकुदको लागि चाहिँ निकै नै राम्रो कुरा हो, किनभने खेलकुदमा पनि एउटा फड्को मार्दैछ नेपालले। जस्तै भनौँ फुटबलमा, क्रिकेटमा, अरू विभिन्न किसिमका भलिबलहरूमा, विभिन्न किसिमका खेलकुदहरूमा चाहिँ यसरी नै नेपालले फड्को मार्दैछ भने नेपालमा क्रिकेटको चाहिँ एकदम राम्रो छ यहाँनिर चाहिँ, किनभने खेलाडीहरू पनि त्यस्तै किसिमका राम्रा खेलाडीहरू छन्। सँगसँगै त्यो क्रिकेटले नेपाललाई पनि धेरै राम्रोसँग चिनाएको छ भने फुटबलमा पनि अलिअलि प्रगति भइरहेको छ। अनि महिला फुटबलमा चाहिँ निकै नै प्रगति भएको छ, त्यहाँनिर देख्न सकिन्छ हामीले महिला फुटबलमा कतिको राम्रो भइरहेको छ र क्रिकेटमा पुरुषतिर कतिको राम्रो भइरहेको छ त्यहाँ पनि हेर्न सकिन्छ भने यही वर्ष अगाडि नै के अरे यही वर्षमा केही समय अगाडि यहाँनिर एनपिएल पनि भएको थियो, जुन इन्डियामा विभिन्न देशहरूमा हुने गर्छ त्यो। अनि नेपालको पनि नेपाल लिग के अरे नेपाल प्रो लिग भएको थियो। त्यसपछि यो प्याराफिट जुन बन्दै गरेको प्याराफिट छ, यो प्याराफिट चाहिँ 10,000 को क्षमता भएको हुनेछ भनेर भनिएको छ। हेरौँ कति क्षमता भएको बनाइँदैछ भने पछि त्यो बनिसकेपछि थाहा हुनेछ। अहिले हालसाल यसरी जताततै खनिएर यसरी बनाइँदैछ, यो प्याराफिटको काम हुँदैछ धमाधम। क्रिकेट ग्राउन्डको आधी भाग जति यसरी काम हुँदैछ भने आधी भाग चाहिँ जस्ताको तस्तै राखिएको छ, किनभने त्यो क्षेत्रमा चाहिँ दोस्रो फेज भनेर छुट्याइएको छ भनेर सुन्नमा आएको छ। त्यो हो कि होइन अब पछि नै थाहा हुनेछ। यो जब यो बनिसक्छ अनि त्यसपछि त्यहाँ काम सुरु भइसकेपछि बल्ल थाहा हुन्छ। अहिले हालको लागि चाहिँ जुन यो प्याराफिट छ, प्याराफिट चाहिँ खुल्ला आकाशमा बनाइनेछ भनेर भनिएको छ भने काम चाहिँ यसरी भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ त्यहाँनिर डोजरहरूले धमाधम काम भइरहेको छ। एउटा मात्रै डोजर नभएर एउटा, दुईवटा, तिनवटा डोजरले काम भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यता मेसिनरी सामानहरू, कङ्क्रिटका सामानहरू यहाँनिर यसरी राखिएका छन्। अनि उता ड्रिलिङ मेसिनहरू पनि दुईवटा हो कि तिनवटा रहेछन्, एउटा, दुईवटा, तिनवटा ड्रिलिङ मेसिन पनि तिन तिनवटा रहेछ। अनि कङ्क्रिट बोक्ने गाडी पनि छन्, कङ्क्रिट मेसिनहरू एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ। अनि टिप्पर त अब कतिवटा छन् थाहा छैन, मैले गनेको छैन। अनि डोजर मात्रै यहाँ देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7, 6 7वटा डोजर रहेछ यहाँ।
यहाँनिर देख्न सकिन्छ यो ड्रिलिङ मेसिनहरूको औजारहरू यहाँनिर राखिएका छन्। सँगसँगै यहाँनिर ड्रिल गरेर छाडेका छन् भने यहाँनिर ड्रिल भइसकेको छ। त्यहाँनिर चाहिँ यो रडहरू मात्रै खसाउनलाई बाँकी छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै सामानहरू यसरी राखेका छन् भने पक्कै पनि 2 महिनाभित्रमा चाहिँ सिद्धिने होला जहाँसम्म लाग्छ मलाई चाहिँ। 2 महिनामा सिद्धिने होला भन्दा पनि अब सिद्धिन्छ सिद्धिने पछि थाहा हुन्छ। यो 2 महिनाको कन्ट्र्याक्ट हो। 2 महिनाको कन्ट्र्याक्टमा चाहिँ अब जुन किसिमले काम हुँदैछ त्यो हिसाबले यसो हेर्दाखेरि चाहिँ सिद्धिएला जस्तो पनि लाग्छ, सिद्धिने जस्तो पनि लाग्छ। अब यो बनिसकेपछि मात्रै यसको प्रशंसा गर्दा भन्दा पनि बन्यो है बन्छ है भन्न उचित होला जस्तो लाग्यो मलाई चाहिँ। अहिले हालको लागि चाहिँ 2 महिनामा जुन कन्ट्र्याक्ट छ त्यो 2 महिनाभित्रमा बनिसक्छ भन्ने उसमा पनि हामी नजाऊँ, होप गरौँ 2 महिनाभित्रमा नै कन्ट्र्याक्ट अनुसार चाहिँ बनोस् भनेर। यहाँनिर देख्न सकिन्छ यसरी ड्रिल गरेर राखिएका छन् भने यहाँनिर चाहिँ सिमेन्ट भरेर त्यहाँभित्र पुरै जाम गरेर अनि त्यसपछि त्यसको पिलरहरू हुन्छ, त्यो पिलरहरू उठाउनको लागि यसरी रेडी गरिएका छन्। भनेपछि प्याराफिट पहिला जुन सानो ग्राउन्ड थियो त्यो ग्राउन्डलाई अझै बढाएर यहाँ माथिसम्म ल्याउने योजना रहेछ यो चाहिँ। जहाँसम्म लाग्छ पहिला 10,000 त्यहाँनिर अट्ने जुन ठाउँ थियो त्यो अझै उपयोग गरेर अझै बढी नै अट्ने किसिमले बनाइँदै होला जहाँसम्म लाग्छ मलाई। अब त्यो सम्बन्धी मैले पनि खासै बुझेको छैन, त्यही भएको कारणले खासै बोल्न पनि मिल्दैन। तर यहाँनिर देख्न सक्नुहुन्छ यसरी काम गर्दा गराइदेख्दाखेरि चाहिँ निकै नै छिटो छरितो भइरहेछ, तीव्र गतिमा भइरहेछ भने चाँडै नै सिद्धिन्छ जस्तो आश पनि लागेको छ। अनि उतापट्टि देख्न सकिन्छ, उतापट्टि धमाधम त्यहाँनिर डोजरले माटो खनिरहेको छ भने त्यो खाल्डा खनिरहेको छ भने यतापट्टि टिप्परले त्यो माटोहरू अन्यत्र लगेर फालिरहेको छ। त्यहाँ मात्रै 3-4 वटा डोजर त्यहाँ काम भइरहेको छ। अनि देश तथा विदेशबाट कहाँ कहाँबाट मेरो भिडियोलाई हेरिराख्नु भएको छ सबैजनाले भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने आज टियुको ग्राउन्डमा यो क्रिकेट ग्राउन्ड जुन बन्दै गरेको छ, प्याराफिट बन्दै गरेको छ, त्यो प्याराफिट सम्बन्धी हामी अपडेट दिनको लागि आएको थियौँ भने यहाँनिर काम चाहिँ निकै तीव्र गतिमा भइरहेको छ। त्यो तपाईँहरूलाई हामी देखाउँदैछौँ निरन्तर। अब हुन त यसको कन्ट्र्याक्ट 2 महिनाको छ, जुन लागत छ 43 करोड 70 लाख 30,113 रुपियाँको लागत छ। त्यो यहाँनिर चाहिँ यसरी काम लगाइँदैछ, 24 घन्टा काम चलिरहेको छ यहाँनिर चाहिँ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पिलरको लागि यहाँ रडहरू धमाधम यहाँनिर बन्दैछ, प्याराफिट त्यो पिलर गाड्नको लागि भनेर त्यो पिलरहरूको सबै उहरू बनाइँदैछ। त्यहाँ कतिवटा रेडी भइसकेको छ भने यता अझै रेडी गरिँदैछ। एकदम तीव्र गतिमा यहाँ मान्छेहरू धेरै नै खटाइएका छन् भने 24 घन्टा यहाँनिर 3 सिप अथवा 2 सिप अथवा 3 सिप गरेर काम लगाइँदैछ कम्पनीद्वारा। भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ तलपट्टि जुन ट्यु ग्राउन्डको बाहिरपट्टिको भाग छ त्यो भागपट्टिमा पनि त्यहाँनिर खाल्टो खनेर त्यहाँनिर धमाधम इँटाले पर्खालको निर्माण अथवा के गर्दै हुनुहुन्छ त्यो त एक्ज्याक्ट मलाई पनि थाहा भएन। त्यहाँनिर चाहिँ मुनिपट्टि खाल्टो खनेर त्यहाँनिर चाहिँ इँटाहरू मिलाएर अथवा त्यहाँनिर के कति छ गहिराइ त्यसको मापन गरेर त्यहाँनिर इँटाहरू लगाएर वालहरू उठाउँदै गरेको होला सायद। त्यो बनिसकेपछि हामी देखाउने पनि छौँ त्यो बनिसकेपछि। अहिले हालको लागि त्यहाँ चाहिँ इँटाहरू भर्ने कामदेखि लिएर त्यहाँनिर वाल उठाउने काम पनि भइरहेको छ। हुन त क्रिकेट खेलाडीहरू अथवा क्रिकेट प्रेमीहरूको लागि एउटा खुसीको खबर पनि हो, किनभने टियु एउटा ग्राउन्ड जुन छ नेपालमा, त्यो ग्राउन्ड एउटा राम्रो खालको एउटा अन्तर्राष्ट्रिय लेभलमा बन्दैछ अहिले। एउटा यहाँनिर टियु ग्राउन्ड छ भने अर्को उता जुन चितवनमा रहेको छ, चितवन भरतपुरमा, त्यहाँ पनि क्रिकेट ग्राउन्ड एकदम राम्रो खालको बन्दैछ भने त्यो पनि लगभग लगभग बनी भ्याउन लागिसकेको छ। अहिले हालको लागि चाहिँ हामी टियु ग्राउन्डमा उपस्थित भएर तपाईँहरूलाई यहाँको जानकारी दिँदैछौँ, के कसरी काम चल्दैछ, कुन तरिकाले चल्दैछ त्यो पनि हामीले देखायौँ त्यहाँनिर। अब केही समयपछि फेरि पनि हामी यहाँनिर अपडेट लिनको लागि आउनेछौँ भने अहिले हालको लागि चाहिँ भिडियो निकै नै लामो भइसक्यो, त्यस कारणले गर्दा हामी आजको लागि चाहिँ यति नै भन्न चाह्यौँ। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आउनेछौँ भने अहिलेको लागि चाहिँ यति नै भिडियो भन्दै सबैलाई शुभ दिन होस् भन्दै बिदा माग्न चाहेँ, बिदा हुन चाहेँ।